ऐतिहासिक कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रदेश सभा निर्वाचन 2 ख को माननीय लीला बल्लभ अधिकारीज्यू, मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिहरू, यहाँ उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, अभिभावक लगायत सम्पूर्ण रतुवामाई नगरपालिका वासीमा मेरो राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट र व्यक्तिगत अमरेन्द्र शाहको तर्फबाट म तपाईहरूलाई जय जनताको अभिवादन गर्न चाहन्छु। मैले राइजिङ नेपाल स्कुलको बारेमा धेरै चर्चा परिचर्चाहरू सुन्ने गरेका थिएँ कि यो एरियाकै टप स्कुल हो रे यो, तर वास्तवमा यहाँ आएर आफ्नै आँखाले हेर्दाखेरि हो रहेछ भन्ने मलाई विश्वास भयो। र आजको कार्यक्रममा जुन भाइ बहिनीहरूले जुन किसिमको आफ्नो कलाहरू प्रस्तुति गर्यो, सबै भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू पूर्व वक्ताहरूले राख्नुभयो, सबै कुराहरूलाई म समर्थन गर्दै तपाईहरूको बिचमा तपाईहरूलाई नै थाहा भएका कुराहरूलाई नै म अलिकति स्मरण गराउन चाहन्छु, किनकि हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो देश विकासतिर उन्मुख हुँदैछ। तपाईहरूलाई थाहा होला, त्रेता युगमा एउटा सीताको अपहरण हुन्छ, त्यस पछाडिको परिणाम मैले भनिराख्नु पर्दैन। त्यस्तै द्वापर युगमा द्रौपदीको चीरहरण हुन्छ, त्यस पछाडिको परिणाम मैले भनिराख्नु पर्दैन। सतयुगमा सतीको अपमान हुन्छ, त्यस पछाडिको परिणाम मैले भनिराख्नु पर्दैन। आज मेरो देशमा, आज हाम्रो देश नेपालमा प्रत्येक ठाउँमा, प्रत्येक टोल टोलमा कुनै न कुनै सीताको अपहरण हुन्छ, कुनै न कुनै द्रौपदीको चीरहरण हुन्छ, कुनै न कुनै सीतालाई, कुनै न कुनै सतीलाई दाइजोको नाममा जुधै जलाइन्छ। अनि तपाईहरू आफै विचार गर्नुहोस्, हाम्रो देश नेपालको के हुन्छ परिणाम। त्यही भएर आदरणीय जनसमुदाय, यसको कारण एउटा मात्र हो, यो शिक्षा। म आज विश्वनाथ राई सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ शिक्षाको बारेमा दुई शब्द बोल्ने मौका दिनुभयो। त्यही भएर आदरणीय जनसमुदाय, म यही मञ्चबाट नेपाल सरकारका प्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु कि शिक्षामा बढीभन्दा बढी जोड दिनुपर्छ। हाम्रो देशको, हाम्रो टोलको, हाम्रो वार्डको कुनै पनि छोराछोरी शिक्षाबाट वञ्चित हुनु भएन। त्यसको लागि कुन नीति ल्याउनुपर्छ, हामी सबै मिलेर कुन किसिमको जनचेतना ल्याउनुपर्छ, हामी सबै एकजुट भएर त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ।
अर्को कुरा, यो देशमा तपाईहरू प्रत्येक दिन सुन्नुहुन्छ, आज फलानु ठाउँमा बस दुर्घटनामा यतिजनाको मृत्यु भयो। आज विदेशमा हाम्रा युवाहरू जोखिमपूर्ण काम गरेर पैसाको सट्टा उसको लास आउँछ। हरेक दिन कुनै न कुनै ठाउँमा नसोचेका अमानवीय घटनाहरू घट्छ। त्यसको कारण के त? त्यसको दुईटा कारण मात्रै छ, एउटा शिक्षा र अर्को भ्रष्टाचारी। दुईटा कारण मात्र छ। आज हेर्नुहोस्, भूकम्प पीडितहरूको पुनर्वास भएन, कारण के त? भ्रष्टाचारी। हरेक ठाउँमा तपाईँ जानुहोस्, कुनै पनि निकायमा केही काम हुँदैन, कारण के त? भ्रष्टाचारी। तर पनि हाम्रा देशका नेताहरू बडा ठुलो ठुलो स्वरमा हात उठाई उठाई राष्ट्रवादी भाषण गर्छ, राष्ट्रियताको प्रति जोरदार भाषण गर्छ कि हामीलाई विदेशबाट खतरा छ रे, विदेशीबाट खतरा छ रे, हाम्रो देशको अखण्डतामा विदेशीहरूले चहलपहल गर्दैछ रे, हाम्रो देशको राष्ट्रियतालाई विदेशीहरूले कमजोर पार्ने षड्यन्त्र गर्छ रे। म तपाईहरूलाई अवगत गराउन चाहन्छु, त्यो राष्ट्रवादी नेता आफूलाई भन्ने दुई चारजना नेतालाई म भन्न चाहन्छु, हाम्रो देश नेपाललाई त्यसको कुनै विदेशीको हैसियत, कुनै देशको औकात छैन कि हाम्रो देशको राष्ट्रियतामाथि प्रहार गर्न सक्छ, हाम्रो देशको अखण्डतामाथि कुनै आँच ल्याउन सक्छ। तर बडा दुःखको कुरा छ आदरणीय जनसमुदाय, हाम्रो देशको भित्र रहेका ती भ्रष्टाचारीहरूबाट हाम्रो देशको अखण्डतामा आँच आउने निश्चित छ। त्यही भ्रष्टाचारीहरूको कारणले आज सडक दुर्घटना हुन्छ, समयमा बाटोको निर्माण हुँदैन। त्यही भ्रष्टाचारीहरूको कारणले आज जनताको दुई तिहाईको अभिमतको सरकार छ। म सरकारलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, सानोतिनो काम छोडिदिनुहोस्। तपाईलाई दुई तिहाई मत दियो, ऐतिहासिक काम गर्ने, कुन देशमा कुन कानुन छ हामीलाई सरोकार छैन। मानवाधिकारवादीले के भन्दा तपाईँ सक्नुहुन्छ भने ती भ्रष्टाचारीहरूलाई कानुन संशोधन गरेर मृत्युदण्डको सजाय दिनु। बाँकी हाम्रो देशमा अरू कुनै कानुन चाहिँदैन। हरेक ठाउँमा भ्रष्टाचारी। तपाईँ जानु साधारण पुलिस चौकीमा, यो सेटिङ छैन भने लागु औषध, सेटिङ भयो भने दबाई भइहाल्छ। यस्तो छ परिस्थिति। कुनै निकायमा जानुहोस् तपाईँ, सारैतिर त्यस्तै छ। तर नेताहरू कुर्सी पाएर हुँदाखेरि एकदम चर्को चर्को भाषण गर्छ, फलानु देशले यस्तो गरौँ, चिलानो देशले यस्तो गरौँ, तर कुर्सीमा पुगेपछि चुई पनि बोल्दैन। यो छ हाम्रो देशको। अनि तर पनि नेताहरू अहिलेको अर्थतन्त्र हेर्नुहोस्, बर्बाद भइसकेको छ देश, स्थिति नाजुक छ, हामीलाई शरणार्थी बनाउने स्थितिमा पारिदिएको छ। यस्तो छ स्थिति देशको, अर्थतन्त्र बिगारिदिएको छ। तर पनि भन्छ देश उन्मुखतिर जाँदैछ रे, विकास उन्मुखतिर जाँदैछ रे। आज हेर्नुहोस्, बारा र पर्सामा जुन दुर्घटना भयो, कारण के त? प्राकृतिक सम्पदाको नष्ट हुनुको कारण हो भूचाल आउनु, हावा उडी आउनु। यसको कारण के त? शिक्षा। यसको कारण के त? भ्रष्टाचारी। आज चुरे भावर पर्वतको विनाश हुनु यसको कारणहरू हो। त्यही भएर म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर भ्रष्टाचारको विरुद्धमा अब आवाज उठाउने बेला आइसक्यो। अनि मात्रै हाम्रो देश नेपाल नयाँ नेपालको निर्माण हुनेछ आदरणीय जनसमुदाय। त्यही भएर यो मञ्चमा खासमा धेरै भाषण नगर्नुपर्ने हो, तर पनि मैले आफ्ना मनका पीडाहरू मात्र पोखे। आज भन्छ गैर नागरिक नेपालीलाई नागरिकता दियो रे, किन दियो बाबा, कसले दियो? कारण पैसाको खेलाबेला, कारण घुसखोरी। त्यस्ता घुसखोरीहरूलाई अब हामी जनताले पनि त्यसलाई तिरस्कार गर्नु।
विदेश जानु पर्दैन। आज दुख लाग्छ, हेर्नुहोस् परिस्थिति, बुढापाकाहरू नेपालमा हुन्छ, हरेक युवाहरू विदेशमा, रोजगार छैन, कारण के? सबै पैसा भ्रष्टाचारी हुन्छ। त्यही भएर आदरणीय जनसमुदाय, अब हाम्रो नेपालीको एउटै उद्देश्य हुनुपर्छ, यो देशबाट भ्रष्टाचारलाई कसरी खतम गर्ने, भ्रष्टाचारीको अन्त कसरी गर्ने। यति भन्दै यो कार्यक्रम पूर्ण रूपले सफल होस् र अहिलेसम्म हामीले जुन अनुभव गरे पूर्ण रूपले मैले सफल कार्यक्रमको रूपमा यसलाई लिएको छु। र भर्खर अब 2075को विदाई हुने बेला आइसक्यो। 2076मा अब हामी एक दुई दिन पछाडि प्रवेश गर्छौँ। त्यही भएर सम्पूर्ण नेपाली लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली हाम्रा देशका जनताहरूलाई म आफ्नो पार्टीको तर्फबाट र भोले बाबाको कृपाले जुन बारामा जुन घटना घट्यो त्यस्तो घटनाहरू अरू कुनै ठाउँमा नहोस्, यो देशको राष्ट्रियतामा कुनै आँच नआओस्, यो देशको अखण्डता बलियो रहोस् र सम्पूर्ण नेपाली जनताको म समृद्धिको कामना गर्दै, दीर्घायुको कामना गर्दै 2076 तपाईहरूको जीवनमा खुसियाली ल्याओस् भन्ने कामनाको साथ म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय जनता।